नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ खेलाडीहरूसँग किन रिसाएका छन् कोच स्टुअर्ट ल। त्यस्तै गरी वेस्ट इन्डिजका एउटा होइन, दुई होइन, तीन होइन, 11 जना घातक खेलाडी छन् जुन नेपाल विरुद्ध आक्रमण गर्न तयार छन्। कुन कुन खेलाडीहरू नेपाल विरुद्ध घातक बन्न सक्नेछन् यो विषयमा मैले भिडियोमा चर्चा गर्नेछु। दर्शकवृन्द, यो सँगै वेस्ट इन्डिजका कुन कुन कमजोरीहरू छन् यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। जीत प्रतिशतमा हेर्ने हो भने वेस्ट इन्डिज भन्दा नेपालको धेरै देखाएको छ। दर्शक महानुभावहरू, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ भने नेपालको तर्फबाट के रहन्छ त रणनीति, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र आज ठूलो म्याच खेल्दैछ नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजसँग। Best of luck team Nepal भनेर लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्ट लले नेपाली खेलाडीहरू विश्वकप दौरान पनि सामाजिक सञ्जालमा ध्यान दिएको कारण त्यसले खेलमा असर परेको बताएका छन्। यो सनसनीपूर्ण खुलासा हिजो मात्रै गरेका थिए र सँगै सामाजिक सञ्जालमा यो विषयमा पनि बहस हुन थालेको छ। आईसीसी टी20 विश्वकप अन्तर्गत समूह चरणको तेस्रो खेलमा वेस्ट इन्डिजको सामना गर्नु अघि मुख्य प्रशिक्षकले सामाजिक सञ्जालले खेलाडीहरूलाई कसरी विचलित गरिरहेको छ भन्ने बारेमा बोलेका हुन्। दर्शकवृन्द, उनले प्री म्याच प्रेस कन्फरेन्समा दिएको अभिव्यक्तिमा यति बेला चर्चा भइरहेको छ। मलाई थाहा छ सामाजिक सञ्जाल नेपालको परिप्रेक्ष्यमा ठूलो भूमिका खेल्छ र यसले प्रभाव पनि पारिरहेको छ। यदि हामीले टिमका आवश्यकता, आफ्नो सहकर्मीको माग वा खेलको मागमा ध्यान नदिएर सामाजिक सञ्जालमै के गरिरहेका छौं वा मानिसहरूले हाम्रो बारेमा के भनिरहेका छन् भन्ने कुरामा ध्यान केन्द्रित गरिरहेका छौं भने हामी आफ्नो वास्तविक कामबाट विचलित हुन्छौं, उनले भनेका छन्। दर्शक महानुभाव, उनले यस्तो भन्नुको मुख्य कारण के छ भन्दा खेलाडीहरूसँग उनी सन्तुष्ट छैनन्। खेलाडीहरू सामाजिक सञ्जालमा बढी ध्यान दिइरहेका छन्, सामाजिक सञ्जालमा बढी टाइम बिताइरहेका छन्। विश्वकप जस्तो मञ्चमा नेपालले खेल्दैछ, यो समयमा खेललाई ध्यान दिनुपर्छ भन्ने नितान्त उनको व्यक्तिगत विचार रहेको छ र यो विचारसँग धेरैले सहमति पनि जनाएका छन्। किन भन्दाखेरि देशको लागि खेल्दैछ नेपाल क्रिकेट टिमले, यस्तो अवस्थामा खेलमा नै ध्यान दिनुपर्ने भनेर धेरैले उनको प्रतिक्रिया सकारात्मक भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, दर्शकवृन्द, आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत समूह चरणको तेस्रो खेलमा नेपालले आज वेस्ट इन्डिजसँग खेल्दैछ। नेपाल र वेस्ट इन्डिज बीचको खेल मुम्बई स्थित वानखेडे स्टेडियममा बिहान 11:15 बजेदेखि हुनेछ। समूह चरणमा सुरुवाती दुई खेलमा पराजित भएको नेपालका लागि यो सहित बाँकी खेल पनि महत्वपूर्ण छ। जित्नै पर्ने दबावमा नेपाल क्रिकेट टिम छ। वेस्ट इन्डिज भने लगातार दुई जित सहित सुपर 8मा पुग्ने संघारमा पुगिसकेको टिम हो। नेपाल विरुद्धको खेल जितेमा वेस्ट इन्डिज सुपर 8मा पुग्नेछ भने नेपाल एक खेल अगावै बाहिरिनेछ। दर्शकवृन्द, नेपाललाई दुवै खेल जितेर पनि पुग्ने अवस्था भने छैन, अन्य टिमहरूको पनि नतिजामा भर पर्नुपर्ने देखिएको छ। र यसैबीच वेस्ट इन्डिजका बलर अकिल हुसेनले पनि नेपाली टिमको क्षमताबारे जानकार रहेको र यो खेललाई विश्वकपको अर्को एक खेलको रूपमा नै लिने बताएका थिए। नेपालको क्षमता के हो र नेपालले के गर्न सक्छ भन्ने बारे हामी राम्रोसँग जानकार छौं। गत सेप्टेम्बरमा शारजामा भएको टी20 अन्तर्राष्ट्रिय सिरिज र अहिले टी20 विश्वकप खेलिरहेको नेपाली टोली बीचको फरकबारे सोधिएको प्रश्नमा उनले यस्तो भनेका थिए। दर्शक महानुभावहरू, अब हेड टु हेडको कुरा गर्ने हो भने वेस्ट इन्डिज दुई पटकको च्याम्पियन टोली हो। वेस्ट इन्डिजले सन् 2012 र 2016 को टी20 विश्वकप पनि जितिसकेको टिम रहेको छ भने वेस्ट इन्डिज आईसीसी टी20 आई वरीयतामा सातौं स्थानमा छ। साई होपको कप्तानीमा रहेको वेस्ट इन्डिज पनि पावर हिटिङका लागि परिचित टोली रहेको छ। नेपालले वेस्ट इन्डिजसँग हालसम्म 3 खेलहरू खेलेको छ भने दुई खेलमा जित निकालेको छ भने एक खेलमा पराजित भएको थियो। गत अक्टोबरमा भएको ऐतिहासिक टी20 आई श्रृङ्खलामा नेपालले वेस्ट इन्डिजमाथि 2-1 को श्रृङ्खला जित पनि हासिल गर्न सफल भएको थियो। दर्शक महानुभावहरू, एउटा खेलमा त एकदमै सरप्राइज हारेको थियो, जसरी इटली विरुद्ध अहिले हारेको थियो त्यसरी नै हराइदिएको थियो अन्तिम म्याचमा वेस्ट इन्डिजले नेपाललाई, तर दुई खेलमा भने लगातार राम्रो जित निकाल्न सफल भएको थियो। यद्यपि त्यति बेला वेस्ट इन्डिजका लागि खेलिसकेका मध्ये दुई खेलाडी मात्र विश्वकपको टोलीमा छन्। विश्वकपका लागि वेस्ट इन्डिजले बलियो टोली खेलाएको छ। दर्शक वृन्द, वेस्ट इन्डिजको टोलीमा 11 जना नै खतरनाक खेलाडी छन् जसले नेपाल विरुद्ध आक्रमण गर्न सक्छन् र उत्कृष्ट प्रदर्शन गर्न सक्छन्। साई होप, ब्रेन्डन किङदेखि लिएर तेस्रो नम्बरमा आउने सेमरन हेटमायर, त्यस्तै गरी चौथो नम्बरमा आउने Sherfane Rutherford, Romario Shepherd, Jason Holder लगायतका खेलाडीहरू उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन् र लामो हिटिङ गर्न सक्ने क्षमता भएका सबै खेलाडीहरू रहेका छन् र यो खेलाडीहरू विरुद्ध संयमित भएर ब्याटिङ गर्नुपर्ने देखिन्छ नेपालको क्रिकेट टिमले। दर्शक महानुभावहरू, आज उत्कृष्ट प्रदर्शन गर्नुपर्ने छ। एउटा कमजोरी पनि छ वेस्ट इन्डिजको टिममा, त्यो कमजोरी हो कि नेपाल क्रिकेट टिमसँग प्रशस्तै मात्रामा स्पिनर हुनेछन्, त्यो स्पिनरहरूलाई राम्रोसँग प्रयोग गर्नुपर्ने देखिन्छ। यो गरेको खण्डमा कहीँ न कहीँ वेस्ट इन्डिज जालमा फस्न सक्नेछ। वेस्ट इन्डिज विगतदेखि नै हामीले हेर्ने हो भने स्पिनरसँग अलिकति संघर्ष गरेको देखिन्छ, त्यो कारणले गर्दा स्पिनरको प्रयोग गर्नुपर्ने देखिन्छ। र अर्को फाइदा भनेको नेपाल क्रिकेट टिमलाई के हुन सक्छ भन्दाखेरि वेस्ट इन्डिजको बलरहरू त्यति स्तरीय बलरहरू छैनन्, ठिकठाकै बलर छन् तर त्यति धेरै स्पिड गर्न सक्ने बलरहरू रहेका छैनन्। उनीहरू लाइन एन्ड लेन्थ र भेरिएसनमा विशेष ध्यान दिने बलरहरू रहेका छन् र यो कुराहरूलाई ट्याकल गर्न नसकेको खण्डमा वेस्ट इन्डिजको बलरहरूमाथि नेपाली ब्याटरहरूले हाबी बन्न सक्नेछन्, प्रहार गर्न सक्नेछन् जस्तो लाग्छ। किन भन्दाखेरि उनीहरूसँग 145-50 को स्पिडमा बलिङ गर्न सक्ने फास्ट बलर छैनन्। अलिकति हाइटको कारणले गर्दा मद्दत मिल्न सक्छ जेसन होल्डरलाई। रोमारियो सेफर्ड लगायतका बलरहरू रहेका छन्, एक दुईजना बलरहरू रहेका छन्। स्पिन बलरमा पनि राम्रो छ गुडाकेश मोती, त्यस्तै गरेर अकिल हुसेन जस्ता बलरहरू पनि रहेका छन्। यी बलरहरूले नेपाल क्रिकेट टिमको विकेट चट्काउन सक्नेछन्, आक्रमण गर्न सक्नेछन् जस्तो मलाई लाग्छ। अब दर्शक महानुभावहरू, इटलीको टोलीमा दायाँ हाते ब्याटरको बाहुल्यता भएकोले नेपालले बायाँ हाते स्पिनर ललित राजवंशीलाई खेलाएको थियो। यस क्रममा शेर मल्ल बाहिरका थिए। अब वेस्ट इन्डिजको टोलीमा दुई आक्रामक ब्याटरहरू रहेकाले मिस्ट्री स्पिनर शेर मल्ल फेरि टोलीमा फर्किन सक्ने सम्भावना छ। यस्तै नेपालले पेस बलरमा पनि परिवर्तन गरेर सोमपाल कामीलाई भित्राउन सक्छ र त्यस्तै गरी सन्दीप जोराले पनि मौका पाउन सक्नेछन्। तर वेस्ट इन्डिजले भने अघिल्लो खेल जितेको थियो, लगातार जित्दै पनि आइरहेको छ। सोही टिम नेपाल विरुद्ध पनि मैदानमा उतार्ने निश्चित देखिन्छ। नेपालको सम्भावित प्लेइङ 11मा कुशल भुर्तेल, आसिफ शेख, लोकेश बम, रोहित पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलशन कुमार झा, सन्दीप जोरा, करण केसी, नन्दन यादव, सोमपाल कामी, सन्दीप लामिछाने, शेर मल्ल, बसिर अहमद लगायतका खेलाडीहरूले स्थान बनाउन सक्नेछन्। दर्शक महानुभावहरू, वेस्ट इन्डिजको प्लेइङ 11को कुरा गर्ने हो भने Brandon King, Shai Hope, Shimron Hetmyer, Sherfane Rutherford, Romario Shepherd, Roston Chase, Rovman Powell, Jason Holder, Shamar Joseph, Gudakesh Motie, Akeal Hosein लगायतका खेलाडीहरू रहेका छन्। यी खेलाडीहरू विरुद्ध शानदार प्रदर्शन गर्नुपर्ने देखिन्छ नेपाली क्रिकेट टिमले। नेपालका लागि ओपनिङ ब्याटर कुशल भुर्तेल फेरि चल्नुपर्नेछ। यद्यपि उनले वेस्ट इन्डिज विरुद्ध लेफ्ट आर्म स्पिन बलिङ सम्हालेर खेल्नुपर्ने देखिएको छ। फेरि पनि उनी त्यो बलमा धेरै फस्ने गर्छन्। अघिल्लो खेलमा नचले पनि आजको उनको प्रदर्शन नेपालको लागि एकदमै क्रुसियल हुनेवाला छ दर्शक महानुभावहरू। त्यस्तै दिपेन्द्र सिंह एरीबाट पनि सदा चाहिँ अलराउन्डर प्रदर्शनको अपेक्षा रहनेछ। बलिङमा सन्दीप लामिछाने प्लेयर्स टु वाचको रूपमा रहनेछन् भने वेस्ट इन्डिजका लागि कप्तान Shai Hope, Shimron Hetmyer top order मुख्य खेलाडीको रूपमा रहनेछन्। टप अर्डरमा उनीहरूको योगदान राम्रो भएमा आक्रामक मिडिल अर्डर र फिनिसिङमा हुनेछ भने मिडिल अर्डरमा Jason Holder, Shimron Hetmyer, Shepherd जस्ता खेलाडीहरूले प्रभाव पार्न सक्नेछन् र नेपाल विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्न सक्नेछन्। नेपाल क्रिकेट टिमले संयमित भएर यो खेल खेल्नेछ र ठूलो टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजलाई हराउने एउटा ठूलो अवसर विश्वकप जस्तो मञ्चमा नेपाली क्रिकेट टिम समक्ष रहेको छ। यो अवसर आफै नेपाली खेलाडीहरूले आफ्नो हातले कोर्न सक्नेछन्, इतिहास रच्न सक्नेछन् र उत्कृष्ट प्रदर्शनको लागि गोर्खे खेलाडीहरूलाई धेरै धेरै शुभकामना। र दर्शकवृन्द, टेस्ट नेसन राष्ट्र विरुद्ध खेल्दाखेरि नेपाल क्रिकेट टिमको जित प्रतिशत भने वेस्ट इन्डिजको भन्दा धेरै देखिएको छ। यो पहिलो इतिहास बन्न सक्नेछ। अब हेरौँ आजको खेलपछि त त्यो जित प्रतिशत अब नेपालको कति हुन्छ भन्ने कुरा त त्यहाँ थाहा हुन्छ। नेपालले कस्तो प्रदर्शन गर्नेछ, वेस्ट इन्डिजले कस्तो प्रदर्शन गर्छ त्यहाँ थाहा हुनेछ। तर अहिलेलाई हेर्ने हो भने हेड टु हेडमा नेपाल अगाडि भएको कारणले गर्दा जित पर्सेन्टेज पनि अगाडि देखाएको हो दर्शक महानुभावहरू। लगभग 66-67% नेपालले जित्न सक्ने भनेर देखाएको छ। यो हेर्दा पनि नेपाल क्रिकेट टिमको समर्थक भएको नाताले चाहिँ खुसी लाग्ने रहेछ। तर आजको खेलमा हेर्ने हो भने नेपाल भन्दा कैयौं गुणा बलियो वेस्ट इन्डिज रहेको छ र उसको खेल प्रदर्शन हेर्दा बलिङ, ब्याटिङ, फिल्डिङ सबै क्षेत्रमा नेपाल भन्दा कैयौं गुणा बलियो र मजबुत टिम देखिएको छ। र T20 पारिको खेल हो, नेपालले पनि आफ्नो तर्फबाट पुस गर्नुपर्नेछ, उत्कृष्ट प्रदर्शन गर्नुपर्ने देखिन्छ र आजको खेलमा जित हासिल गर्दै इतिहास रच्नुपर्ने देखिएको छ दर्शक महानुभावहरू। के दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै इतिहास रच्न सक्ला? तलको कमेन्ट बक्समा आफ्नो धारणा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।